डेकोरेसन कार्यक्रम हुँदैछ भाउजूहरूको। एकछिन ल हो, स्याबास बढी मजाले खानु है, नजिकबाट फोकस गरेको छु।
थम्बेलले राख्नु नै के
थम्बनेल होइन।
नखिच न, मलाई नखिच न, भयो नि। यो एडिट गर्दाखेरि।
यति चाहिँ फिनिस गरिदेऊ त अनि म मान्छु। अनि के के छ माउली?
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 27, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45।
म चाहिँ तल गएँ, आगो बोला बोला छ।
हेलो ल सबैजनालाई फेरि पनि नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा स्वागत भन्दै म चाहिँ ओह्रालो लागिसकेको छु। आज पनि ढिलो हो, उठ्नु चाहिँ बिहान छिटै उठे हो। के छ भने मेरो टनेलतिर अलिअलि काम भएको हुनाले बिहान उठेर काम गरेको एकछिन। अनि टमाटर अलिकति ल्याइमाग्नु भएको थियो, अलिकति टिपेँ। यस्तै छ। अब तल चाहिँ बेला भइसक्नु होला दाजुभाइहरू आजको कार्य। अनि अब गएर यताउता खानाहरू बनाउने के कता कसो भनेर चाहिँ नि अब सघाउनु पर्ने हुन्छ। म चाहिँ ओह्रालो लाग्दैछु, बिहानै जानुपर्ने थियो, अलिकति व्यस्त नै भएको कारणले अलिक ढिलो भयो। ल अब एकैचोटि कार्जेमा भेटौँला। अचार रेडी। कहाँ तलै लगिदिनु कि भाउजू? यहीँ अलिअलि किरा छ, छुट्टै गयो।
जग 2 केजी होइन?
हजुर
अनि छुट्नु छिटो जानुपर्छ अब घर।
हो, छुट्ने
खुकुरी छैन होला है?
छैन दाजु, यहाँ त खुकुरी।
आउनु चाहनु यता अङ्कल।
खोइ भाइहरूलाई चिसो।
मलाई त थाहा छैन अङ्कललाई।
ए हो, तातो खानेमा के के चिसो खान्छौ? दाइ त तातो खान्छ।
अमिलो कागती हो कि चुक हो?
यहीँ बस्छ लाग्यो चुप हो।
चुक।
आज चाहिँ पिर नगर्नु है, अरू बेला चाहिँ।
अचार चाख्ने कार्यक्रम हुँदैछ।
निकै कम नै छ।
टमाटर त धुनुपर्छ होला।
यो चाहिँ
तललाई दिएको सायद पुग्दैन कि, त्यही पनि विचार गर्नु नि।
टमाटर ल ड्याम के ड्याम खान्ते पिन्ते पकाउने काम हुँदैछ। ल
हाम्रो त धुवाको छैन त, के भयो त्यो मासु पोलेको हो?
म चलाइदिन्छु एकछिन।
चलाउनु, यो चलाउनु चाहिँ साह्रै अप्ठ्यारो भएछ।
पास पास त्यति त चाहिन्छ हौ मासुमा।
यो चाहिँ राँगा सुप।
यति नै हाल्नु त्यहाँ। अनि मासु त्यस्तो त बरु सुप के अरे टेस्ट आउँछ नि।
यो सुप हो। सुप चाहिँ कम हुन्छ होला हौ, मासु चाहिँ भरि नै भयो है।
ल ल ल ल,
भरि।
यसको यही चाहिँ बानी छ कि।
मिलेन
दुईजना।
फेदमा त्यो ऊ हालेछ क्या तेल चिप्लिएर त्यो ऊ भयो।
दुई पछि
चिप्लिन्छ नि के यो?
डरेछ।
यसको यो अडाउने बनाउनु मिल्दैन र?
पर्खिने पानी ल्याउनु कति?
अनि त्यो वेल्डिङ गरेर।
पानी केमा ल्याइदिनु अब? यहाँ छ हौ पक्रिनेहरू, कार्टुनहरू देख्नुहुन्न?
ल, यता छ सुँगुर, त्यहाँ रागा। पल्लो छेउको चाहिँ के हो त खाना?
पल्लो छेउको एउटामा अब
ल। ए।
पाकिसकेपछि फेरि भात बसाउने कि त्यसमा हड्डीको सुप।
ल, अब चाहिँ यस्तरी खानाहरू सबै तयार गरिसक्नुपर्ने हुन्छ। निम्तोमा नआउनु हुनेहरू आउनुभन्दा अगाडि। अनि यस्तो छ। तलतिर चाहिँ फेरि अर्कै टोली हो। ल।
खानु त फोटो खिच्दा अलिकति ढोका यहाँ हेर्नु त, ढोकामा मात्रै हुन्छ हो। सुन न, ए केटी हो, यहाँ टेबल चाहिँ ल्याउ न, यहाँ टेबल राख्नु त यहाँ कुन चाहिँ हो, यहाँ राख्नु।
ल, डेकोरेसन कार्यक्रम हुँदैछ भाउजूहरूको।
ठिक छ होइन? पर अब पानी र म पानी र उ गर्छु।
हजुर।
पानी थालहरूको उतै हुन्छ यो बटको।
ल, अब चाहिँ भान्सेहरूलाई खाना दिएर अनि यो र
उ गरेर बाल्टी र उ ल्याउनु पर्यो, थालमा गएर तर्जुमा गरेर बसाउने है खानामा।
खाना उतै लानु कि बाबु? ल, अब हामी भान्सेहरूको लागि खाना बाँडेर त्यसपछि चाहिँ नि पाहुनाको लागि खाना तयार गर्नुपर्ने हुन्छ।
मासु यो डिपाडा, भात डिपार्दै गर्दै म हड्डी डिपाडा।
चामलको भात हो दाइ?
यो चाहिँ यस्तो गर्नुपर्छ कि, यो पनि धेरै भयो क्या, यो भात राम्रो हुन्छ क्या, ठिक्क पानी कराउँछ। पानी अलिकति बेसी भयो भने
चामल त थाल ल्याउनु। थाल। यता आएको? छैन, छैन।
हस्। हामी यहाँ गर्छौँ, यहाँनिर बसेको। भाइ, तिमी त सुपारी बाँड ल।
हस्।
सानो मान्छेलाई छोरी।
छोरछोरी पिस दिनु है, पास।
हस्। फाल्टो फाल्टो हो तपाईँ र मेरो। सिधै दाइ।
पऱ्यो नि है।
राखेँ मैले पनि।
ल है, हात धोएर बसेर हालिदिनु केटाकेटीहरूलाई है। सानो बाबुहरूलाई सानो सानो अलि।
यहाँ त बोसो खाँदैन होला केटाकेटीले।
बोसो चाहिँ खान्छ मेरो त बरु। हड्डीहरू खाँदैन बरु, ऊहरू खालि मासु बरु। त्यसो छ मेरो।
यो अचार खाँदैन होला।
होइन, यो ठुलो मान्छेलाई लानु न यता।
बस्नु। पनि उ गरौँ न।
पाहुना।
जम्मा छवटा लानुपर्छ है।
त्यत्रो नानीले खाँदैन। म खान्छु नि त।
जम्मा छवटा है।
बोसो कि?
हुन्छ लु, उयो एउटा लगाइदिनु न त बोसो।
भरे माग्छु। भयो, यति नै।
सुप।
भयो, नलाग्नु।
कल्पनाकोमा होइन।
अनि भेटेको चाहिँ हुनु परेन।
तिमीहरू के खाने?
मेरो ऊ खोल्नु न ए।
बसै बसो चाहिँ बस्नु। ल, यता चाहिँ केस काट्ने काम हुँदैछ।
यहाँ आउँदा हो, दादाको कपाल कसरी काटिदिनु भयो?
किचक छ। त्यसलाई डाइट।
तर
ढिला छ।
अब जान्नेले उ गर्दा भइगयो।
लु, तपाईँले काट्नु।
भेनाले उ गर्दा पनि हुन्छ।
अलिअलि उ गर न, अनि भोलि पर्सि उ
भोलि पर्सि
फेरि
फेरि दोहोरो पनि गर्नुपर्छ क्यारे, होइन? भोलि।
के को उयो होइन? हजुर हजुर हजुर।
स्याङ्गो त बनाउने बनाउँछ।
के को गर्ने हो? यो अलिक आएन खानाको उ गर साइला।
हुन्छ, खै त।
खै छोड। 12 भन्दा माथि, योभन्दा सानो।
सानो हुन्छ नि, 7 एमएमको चाहिँ 7 एमएम 9 एमएम भन्दा तलको चाहिँ बिक्री भइहाल्छ होइन। यो 10देखि उभै छ।
योभन्दा सानो पनि छ कि?
ल, काम एकदम धमाधम हुँदैछ।
हामी रेडी छौँ। चिरुवा त मुनि रहेछ अनि यो त बोल्दैन हौ। मुनिको चिरुवा चाहिँ
चिरुवा निकाल्नु छ। सबैजना भएर एक लट।
ब्रोइलरको मासु चाहियो छिटो भन्छ मान्छेहरूले। जानुपर्ने भयो। ब्रोइलर पनि आइसकेको छ। अब यसलाई लगेर काटकुट गरेर पकाउनु पर्ने हुन्छ। निम्तो मान्न आउनुहुनेहरू धमाधम आउनु थालिसक्नु भएको छ। तलै झर्नु नि।
स्पेसल मान्छे यार।
स्पेसल मान्छे किन?
बाबासँग चाहिँ बस्नु पर्ने हो, तिमीले पैसा यता।
म अलिक भ्याउँदिनँ।
म गरिहाल्छु।
म अब यता उता।
बिउ पनि नपुग्ने अवस्था छ, दुईवटा मात्रै फेरि लिनु जानुपर्छ है तपाईँले फुपूकोमा। ल, त्यति सहयोग गरिदिनु है।
फुपू त अनि यता हुनुहुन्छ कसले?
कता यता आउनुभयो?
हजुर, यहाँ आइसक्नुभयो।
अब के गर्नु?
हजुर ल। कहाँ हिँडेको? पास्नी खानु छोरो, छोरी गुन्यूचाेलि खानु। ल। बाटो देखाउनु बसेको म यहाँ, भुल्नुहुन्छ भनेर। हजुर, चिन्नुहुन्न भनेर यस्तो स्वाट्ट जानु न उँधो। एकछिन यहाँ। ल हो, स्याबास बुहारी।
काका किन बाटोमा बस्नुभएछ?
एकछिन काम पर्यो, यहाँ मान्छे आउँदैछ। ल हाम्रो गाउँको बुहारी पार्टी भाउजू पार्टीहरू। म चाहिँ एकछिन अब यहाँ के छ भने कृषिको सर म्याडमहरू आउनु हुँदैछ। अनि मैले चाहिँ बिरुवा मगाएको थिएँ अस्ति, अनि त्यो बिरुवा रोप्नलाई चाहिँ जग्गा देखाउनु पर्ने अरे, कहाँ रोप्ने, कतिमा रोप्ने, कागजहरू चाहिँ अस्ति बुझाइसक्यो। अनि त्यो जग्गाहरू सब देखाउनु पर्ने, त्यो भएर आउनु हुँदैछ। एकछिन बस्छु म। ल भर्खर बेला हुँदैछ। हजुर होइन, यहाँ अलिकति काम परेर जस्मिनलाई देखाएको। कहाँ निस्किने? ल छैन, भर्खर हुँदैछ बेला। ल एउटा फर्सी एकवटा अनि दुईवटा अनि तिनवटा अनि चार पाँचवटा अनि छवटा अनि अरू अरू पनि छ कि। ल म चाहिँ एकछिन त्यहाँ कृषिको सरहरू आउनु भएको थियो र अलमल भएर निस्केँ। तलतिर चाहिँ अब खाएर पनि फर्किसक्नु भयो होला धेरैजना।
भाइमा चिन्दैन।
के छ?
बस्दैन।
22 वर्ष अहिले 3 3 4 हुन्छ।
ल
कता धरानतिर छ? यत्रो भइसकेको।
आइया
के गर्नु खोज्नु भएको तपाईँ?
यहाँ
अरू सकियो भन न।
कति मोटो हो।
रुन्छ नलानु। बाजे बाजे।
कार्यक्रम एकदमसँगले हुँदैछ। खाना खाने खाने, आउने आउने, जाने जाने, यस्तो छ ल। एकदम व्यस्त व्यस्त, सबै आफ्नो आफ्नो केटाकेटी खेल्नेहरू खेल्दैछन्। बही हुँदैछ यता। यता हिँड्नुभएको हिँड्नुभएको भान्सामा तल
कृपाल त चिन्छौ कि भन न। अब यता
चिन्छ कि चिन्दैन?
श्रीपाल थुपा है, कृपालको दाजु। ल कसरी हस् भन। आऊ तिमी नि कान्छी।
चिन्नुहुन्छ नि नानी?
हाम्रो
सानेको छोरी, सानेको छोरी, सुदीपको छोरी, सुदीपको हजुर हजुर।
सुजितको, सुदीपको। ए खोइ सानो, खोइ सानो, खोइ सिप ढल्छ, खोइ सिप ढल्छ र निम्सो भएको रहेछ नानी।
ल सुती गयो। ल दाइले टिका लगाइदिनु हुँदैछ।
के भयो? राम्रो राम्रो पसिना त छोरा आएको छ। के साह्रो नचला न धेर। किन बेलुन?
खाना म ल्याउँछु नि त।
भरे मेरो गोजीमा
सुप छ कि ल्याइदिनु?
खुसिया तातै छ है सुप। पुग्छ कि अझै ल्याउँ? हुन्छ होला हौ दाइ त्यति। अँ
एकजना दुईजना आउने हो क्या फाटाफुट्टा।
सुप एक उगाइदिइराख्नु न, दुइटै समात्नु भयो।
छोड्नु।
मासु छ होला अहिले। यहाँ को
यी खानालाई लानु।
भाउजू को चाहिँ?
त्यो चोखै हो, चोखै हो।
ए दाजु के साथ छैन? छ। ए त्यो त कि ल्याइदिनु अझै? हजुर
यहीँ लिएर आउँदा हुन्छ ल।
म सोध्छु है एकछिन।
आकाङ्क्षा यहाँ यहीँ म नि हालिदिन्छु।
बोसे साजा पहिला होइन दाजु? खै अलिकति माग्दै थियो। त्यो चोक्टा
पक्री त यता कतिजना?
साखाने अहिले तिन चारजना होला, थोरै दिनु।
तिन चारजना।
बोसे चा अलिकति भयो भयो, अहिले आउँछु फेरि, सेलाइहाल्दो रहेछ।
यो अहिले लाउँदा ठिक्क ठिक्क हाल, भरे थपेर खानु देऊ ल मजाले।
हुन्छ, अलिकति बोसेसा दिनु नि।
बोसेसा एउटा बोल ल्याउ न, बोल दाजु एउटा बोल ल्याउनु न।
थाल खै माइ
एउटा त्यो बोटको ल्याउनु न बोल।
ए हत्यो भने तिमीले पनि हत्यो नि हो अहिले पनि अब के गर्नु।
के गर्ने? ऊ त बट्कोमा हुन्छ हौ दाजु।
यहाँ पुगेको पुगेकै छ। यहाँ सुप त आउँदैछ है, आउँदैछ। ल सुप खोइ त त्यो बटको ले।
यहाँ छ एक गिला।
ए ल
के भयो? नुन नुन
बोटको चाहिँ पुगेन कहाँबाट पुग्छ त?
बट्को मलाई दिन्छु। सबै होइन बट्कोहरू
सबै तरकारी लाउनुलाई
सुप खानुलाई।
ए सुपलाई।
यता कतिवटा चाहिने बट्को? ठिक भयो। खोर्सानी त
यता पो अलिक ढिलो भएछ।
हुन्छ दाजु।
मलाई भाइ अलिकति ऊ छ।
के गर्छ? सुप पुग्यो।
बस न।
रुम पाएको
यहाँ छ, यहाँ फुल।
रुम अलिक
ए यहाँ ल्याउनु न अलिकति।
ल साना मान्छे।
नानालाई मात्रै। हेर्नु ल। के खानु? तपाईँ पनि खानुहुने?
यत्रो भात चाहिँ म घटाउनु पर्यो कि
नघट्दा
परिराख्छु।
यहाँ भात यहाँ खानु न।
पानी पानी पानी
पानी पो यहाँ टेबलमा पानी
खै पानी।
पानी
खै यहाँ बटकोमा
एउटा यहाँ अलिकति ल अलिकति ल यहाँ पनि पानी।
परेछ त्यो त।
तुम्हारा
बसी आइपुग्यो भाउजू।
चलेर अब यी अन्त यस्तोतिर टेकेको होला भरे।
थपक्क बिहामा मात्रै खाने, नचल्ने ल, मुखमा मात्रै राख्ने।
त्यो परेछ।
नचबाएर हुन्छ त?
हजुर
नचबाएर हुन्छ त?
होइन, नचल्ने।
ए ए
खाँदा चल्नु भएन नि त, उफ्रिनु खेल्नु भएन।
यतापट्टि म
समेत त फुटबल खेले जस्तो गर्नु थाल्यो त।
तपाईँहरूलाई माग्नु है, माग्नु है। के चाहिँ यस्तै अचार? खै अचार भाउजू? हजुर अलिक खाने अलिक। को भाइ?
के अरे?
गइसक्यो।
हामी सुरु गऱ्यौँ। के छ यता रेडी हो?
हजुर, क्यामेरा रोल एक्सन। बोसे पनि छ नाना। हो, बोसे मगाउनु भयो त्यहाँ। ल पर।
ल है जेनजी जेन अल्फा।
बोसे ल्याइदिनु काकी। ल।
छिटो गर्नु पाए जमेर हुन्छ नि त।
के दिउँ भाउजू?
मासु छ, दाल छ, अब भयो।
सालै दिउँ तपाईँहरूलाई?
यो पुग्यो, यो
नफेल्नु।
बोक्नु।
अँ।
म त पिट पर्छु।
मुखबाङ
भने चाहिँ होटलमा भन्दा कम बनाएको छैन।
कति धेरै लिनु भएछ त?
खानु न त्यति सक्नुहुन्छ।
ल, विश्वकै सबभन्दा राम्री भाउजू बुहारी भात खानु हुँदैछ। मजाले खानु है, नजिकबाट फोकस गरेको छु।
थम्बेलले राख्नु नै के
अगाडि छ यहाँ। अब यो एक एक थाल खाइसकेपछि अनि फेरि यहाँ छ यो अर्को अर्को थाल।
हाम्रै लागि यो।
दुई दुई थाल चाहिँ अब कसले छिटो खाइसक्ने भन्नुभएको छ।
भाइ मलाई पनि त्यो चाम्ची यो।
अनि के छ भने बिरोसी छ, कसले धेर खाने।
सुहायो तपाईँको।
अनि यो बोसे भयो दुइटा, त्यो राँगा।
झर्ने ल झ नहाँस्नु आन्टी, धेर हाँस्ने भयो।
अहिले सर्किन्छ नहाँस्नु।
हाँस्दाखेरि अलिक
ल यो कसले क्लियर गर्नुहुन्छ? बक्सिस छ, बक्सिस बक्सिस। अर्को एक थाल।
त्यो भिडियो बनाएको जस्तै नै आएको डेन्जर गरेर यत्रो अगाडि।
नखिच न, मलाई नखिच न, भयो नि। यो एडिट गर्दाखेरि।
यसलाई चाहिँ विशेष के भन्छ? के हो भन्छ?
त्यति मात्र हो।
यहाँभन्दा धेरै के भनौँ, मान्छे तर्सिन्छ।
अझै साला इन्ट्री।
नलाग्ने साथ बरु नजिकबाट खिच्नु।
ल अब चाहिँ लगभग लगभग सकिन आँट्यो, अनि अलिअलि आउने जाने हुँदैछ। अनि त्यस पछाडि रित सुरु। ल यस्तो छ। ग्रेभी खानु नि बाबु, एक दुई पिस
काना भयो है, नखाने दसैँमा आज।
हो। लास्टमा त समीर यति चाहिँ फिनिस गरिदेऊ त, अनि म मान्छु।
मलाई हस्पिटल।
ल यो चाहिँ अब भान्सेको रित। अनि के के छ, माउली होला। यस्तो छ। ल रित राख्ने काम हुँदैछ। ल
बोलाएको छु। ल ठिक, बोलाम अलिक छिटो बोलाम बोलाम त्यो अशोक र जेठीलाई।
अशोक दाइ हरायो।
ल ल गइगयो, ठिकै छ, गर्नु त पर्यो त।
अब हामी बोल्यौँ न।
अब हामी होइन के भनेदेखि अब हाम्रो निशा राईको गुन्यूचाेलि होइन, निप्सा राईको अनि एलुहाङ राईको चाहिँ छेवारमा चाहिँ अब हामी सम्पूर्ण एउटा दर दाजुभाइ अनि इष्टमित्र ननाता सबैदेखि हामीले एउटा यो सहयोग सत्ता हुन्छ होइन, आशीर्वादको लागि यो हामीले सचुप स्वरूप उठाएको छौँ होइन।
काजी बोल्छ अनि खैँची बोल्नु पर्छ। आशीर्वाद सचुप
यो उठाएकोमा चाहिँ अब हामी दाजुभाइहरू सबैजना गाउँको दाजुभाइहरू भइहाल्यौँ। अनि त्यहाँदेखि यहाँ हामीसँग आएको भनेको दाजुभाइ बाहेक माझा गाउँबाट आउनु भएको छ होइन। अनि माझा गाउँदेखि लिएर अरू दुधमाउलीबाट आएको छ होइन, अनि ग्वासुङबाट आएको छ, अनि बुइपाबाट आएको छ, यसरी चाहिँ आएको छ। अनि सबै हाम्रो यो
आशीर्वाद
सार्की गाउँपट्टिको बही आएको छैन। अनि यो हामी दुधमाउली अनि बुवासुङ बुइपा गरेर सबै दाजुभाइ गरेर 75,345 हामीले कलेक्सन गरेका छौँ।
खुचिया बुझाउँछ,
सार्की गाउँको बही आउनु बाँकी होला है, अहिले आउँछ होला, त्यो हामीले बुझायो भने हामी नै उ गर्छौँ।
त्यो उनीहरूले बुझाउँछ
अनि यो गनेर चाहिँ अब हामी 75,345, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 27 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 65 66 67 74, 1 2 3 4 5 6 7 8 9 10, 75,000
म चाहिँ तल गएँ, आएको बोला बोला छ।
75 यहाँ 300
यहाँ जेठी यो 50 होइन। अनि 75,000 1 2 1 2 3 4 5 300 पछाडि पनि वहाँनिर।
ल आजको कार्य चाहिँ एकदम राम्रोसँगले राम्रो सफल भएको छ। अनि म चाहिँ अहिले घर आइसकेँ। अहिले चाहिँ कति 8 बज्यो। अनि त्यही हो, राम्रो भयो एकदम। ल अब सुत्नुपर्ने हुन्छ। ल।
Thank you for watching, see you next vlog भन्दै गुड नाइट भयो मेरो। अब सुत्नु पर्ने हुन्छ ल।